काठमाडौँमा आजदेखि नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खला सुरु हुँदैछ। पहिलो खेलमा नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। खेल दिउँसो 12 बजेदेखि त्रिवी क्रिकेट मैदान कृतिपुरमा सुरु हुँदैछ। नेपालको कप्तानमा इन्दु वर्मा छन् भने नेदरल्यान्ड्सको कप्तानमा बावेट डे लिडे छन्। आईसीसी वरीयतामा 16औं स्थानमा रहेको नेदरल्यान्ड्सको महिला टोलीसँग नेपालले पहिलो पल्ट खेल खेल्न लागेको हो। पहिलो पल्ट खेल्ने दुवै टोली उत्साहित छन्। नेपाली कप्तान इन्दुले 2.5 वर्षपछि घरेलु मैदानमा नै हुन लागेको यस श्रृङ्खलाका लागि धेरै उत्साहित रहेको बताएकी छिन्। पहिलो पटक नेपाल आउँदा उत्साहित भएको बताउँदै डच कप्तान डे लिडेले नेपालसँग पहिले खेल्ने अवसर नपाए पनि अब पाएको अवसरमा राम्रो खेल प्रदर्शन गर्ने उल्लेख गरिन्। श्रृङ्खलामा दुवै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपालले दोस्रो खेल शनिबार थाइल्याण्डसँग खेल्नेछ। माघ 20मा नेदरल्यान्ड्स, माघ 22मा थाइल्याण्ड, माघ 23मा नेदरल्यान्ड्स र माघ 25मा थाइल्याण्डसँग खेल्नेछ। फाइनल नहुने भएकाले सबै खेल सकिँदासम्म धेरै खेल जितेर उच्च अङ्क हासिल गर्ने टिम श्रृङ्खलाको विजेता बन्नेछ। नेपालको टोलीमा कप्तान इन्दु वर्मा सहित रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, अलिसा कुमारी यादव, बिन्दु रावल, सम्झना खड्का, कविता कुवर, ममता चौधरी, कविता जोशी, रेवती धामी, रोमा थापा, राजमती ऐरी, मनिषा उपाध्याय र ईश्वरी विष्ट रहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार हरेक टोलीले एक अर्कासँग 3 पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता घोषणा गरिनेछ। क्यानले श्रृङ्खलाका खेल दर्शकलाई निशुल्क हेर्न दिने पनि भएको छ। घरेलु मैदानमा नेपालले दोस्रो पटक T20I series खेल्न लागेको हो। यसअघि सन् 2022 को मेमा युगाण्डासँग 5 खेलको T20I series खेलेको थियो। महिला T20I वरीयतामा नेपाल 20औं, थाइल्याण्ड 13औं र नेदरल्याण्ड 16औं स्थानमा छ।